सेनाको गुप्तचर विभागले त चैतको पहिलो साता नै देशमा त्यस्तो कुनै सङ्कट आउन सक्छ है भनेर प्रधान सेनापति स्वयं गएर प्रधानमन्त्रीलाई भेटेको भन्ने समाचार आएको छ।
त्यति मात्र होइन, तिनवटा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण कुराहरू आएका छन्। ओलीजीलाई एकदम अहिले पनि फेरि टाउकोमै चढाउनु छ भन्नेहरूले राम्ररी सुन्नुहोस्, पढ्नु पनि भयो होला। एक, तपाईँले भन्नुभएको नेपाली सेना लगायतका सुरक्षा निकायका प्रमुखहरूबाट एक महिना अगाडि नै यस्तो हुन सक्छ भन्ने कुराको जानकारी भएको भन्ने कुरा बाहिर आइसक्यो। एक। दुई, यो घटना घट्नुभन्दा ठिक अगाडि कुनै मानिसहरूले गएर केपी ओलीजीलाई यस्तो यस्तो हुँदैछ, यो हिंसात्मक रूपमा जाने भयो भन्दा उहाँले उल्टो ती मान्छेलाई झपारेर पठाएको कुरा पनि बाहिर आइ नै सक्यो। कुरा सुन्नु त कता कता उल्टो हप्काएर पठाएको भन्ने कुरा पनि आइ नै सक्यो। दोस्रो कुरा। तेस्रो कुरा, मैले अघि तपाईँलाई अन्तर्राष्ट्रिय विमानस्थलमा शक्ति राष्ट्रहरूका ठुला ठुला सैनिक विमान अवतरण गरेको कुरा, यदि केपी ओलीजीलाई त्यो जानकारी छैन भने त्यति अयोग्य व्यक्ति प्रधानमन्त्रीमा एक क्षण पनि बस्न लायक हुँदैन। यदि जानकारी छैन भने। जानकारी छ भने उहाँले किन ल्याउनु दिनुभयो, किन ल्याउनु दिनुभयो होइन? अनि अर्को कुरा, उहाँले ल यी सबैकै कुरा थाहा पाउनु भएन रे, यी कुरा शेरबहादुरलाई पनि थाहा भएन रे, गृहमन्त्रीलाई पनि थाहा भएन रे, एकछिन कसैलाई थाहा भएन रे, मानौँ सेना प्रहरी गुप्तचर कसैलाई थाहा भएन एकछिन कल्पना गरौँ। यदि त्यस्तो हो भने त यी राज्य चलाउने जो जो छन् तिनीहरू जति अयोग्य मान्छे दुनियाँमा कुनै पनि हुन सक्दैन। हामी नागरिक भएर बाहिर थाहा पाइराखेका छौँ, त्यो थाहा पाउँदैन राज्य यन्त्रले। राज्य यन्त्र चलाउने किन त्यस्ताले? अनि त्यस्ताले जिन्दगीभरि मै हुँ भन्न लाज लाग्दैन? यो कुरा थाहा हुँदैन भने आज म तर्क गरेको सुन्छु कि म यसैमा एउटा महत्त्वपूर्ण कुरो भन्छु, जोड्छु। होइन, हामीलाई थाहै भएन, घुसपेट गरियो, मैले गरेको हो र कसले गर्नु पर्थ्यो त? अनि यो के अहिले अन्तर्वृन्दा लिँदै गरेको बस्नेतजी र भीमरावले गर्नु पर्थ्यो? नागरिकको के हो अपेक्षा? यो घटना योजनाभित्रकाले बाहिरकाले जेसुकै गरे पनि यसलाई समयमै नबुझ्ने, यसलाई समयमै रोक्नको लागि, राष्ट्रलाई क्षतिबाट जोगाउनको लागि र आन्दोलनलाई एउटा निश्चित दिशामा गइराखोस् त्यो आन्दोलन, त्यसले अरू अनिष्ट नहोस् भन्नुको लागि योजना बनाउने पहिलो काम केपी ओलीजीको थियो। केपी ओलीजीलाई सरकार जो जो समर्थन गरे, त्यहाँ काङ्ग्रेस मात्र छैन, त्यहाँ चाहिँ महन्त ठाकुरजीको पार्टी छ, उहाँहरू पनि यसबाट मुक्त हुन सक्नुहुन्न। त्यहाँ सीके राउतजीको पार्टी छ, त्यहाँ रेशम चौधरीको पार्टी छ। त्यहाँ हेर्नुहोस्, यी जो जो दलहरू त्यहाँ चाहिँ सरकारमा छन्, यी दलहरू किन मौन, किन मौन? उहाँहरूले चाहिँ त्यति बेला जब 23 गते त्यत्रो ठुलो घटना घट्यो, उहाँहरूले म अलिकति भनौँ,
मूल जिम्मेवारी केपी ओली सरकार प्रमुख भए पनि अरू पनि जिम्मेवारी हुन्छ भन्ने तपाईँको सङ्केत हो।
सरकारमा भएका सबै राजनीतिक दलका जो जो व्यक्तिहरू त्यति बेला त्यहाँ त्यो चाहिँ लगाम जसको हातमा जो जो लिएर बसेका थिए ती सबै जिम्मेवार छन्। तर त्यसको प्रमुख जिम्मेवार भनेको